नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनका लागि चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारका प्रचार, निर्वाचन आयोगको तयारी, जनताका अपेक्षा सबैले निर्वाचनको माहौल बनाइरहेका छन्। मतपत्रको छपाईलाई लिएर भएको शङ्का पनि अब साम्य भइसकेको छ। समग्र मुलुक निर्वाचनमा होमिँदा निर्वाचन आयोगको तयारी कसरी अगाडि बढिरहेको छ, आचार संहिता उल्लङ्घनका घटनालाई आयोगले कसरी हेरिरहेको छ, आयोगले निकै ठुलो धनराशि खर्च गरेको तर त्यति नतिजा नआएको विषय हो मतदाता शिक्षा। यो पटक मतदातालाई कसरी शिक्षित बनाइँदैछ, समग्रमा निर्वाचनको तयारीकै बारेमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। त्यसअघि मौसमको बारेमा थोरै जानकारी। राजधानीको मौसम चिसो भइरहेको छ, वर्षा भइरहेको छ राजधानीमा। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज दिनभर जसो वर्षा हुने जानकारी दिएको छ। नवराजजी, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
मौसम चिसो छ, चुनावी सरगर्मी भने तातिरहेछ होइन?
हजुर,
पहिला यो मतपत्र छपाईबाट अलिकति सुरु गर्छु है, तर लफडा त अहिले सकियो, तर नि छुट्टा छुट्टै एउटै भनेर यो त एउटा सामान्य कुरा हो नि होइन? यसमा आयोगले छापिसकेपछि फेरि सर्वोच्चले केही भन्छ, तपाईँहरूले फेरि सच्याउँछ, यस्तो अवस्था चाहिँ किन आउँछ?
निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काम सम्पन्न गर्नको लागि निर्वाचन घोषणा भएको मिति डे वानबाट नै एउटा कार्यतालिका बनाएर काम गर्दछ र त्यो कार्यतालिकामा कुन दिन के काम गर्ने भन्ने निर्दिष्ट भएको हुन्छ। खास गरी हामीले पछिल्लो समयमा छोटो छोटो समयमा निर्वाचन सम्पन्न गर्नु परेको अवस्था छ। त्यसो भएको हुनाले कार्यतालिकाबाट हेरफेर भएर निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्न सकिँदैन। यसरी काम गर्दै जाँदा एउटा संवैधानिक निकायले निश्चित विधि, प्रक्रिया र कानुनी सीमाभित्र बसेर काम गर्नुपर्ने हुन्छ। यो सन्दर्भमा सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा पर्यो। त्यो मुद्दाको विषय भनेको हामीले बनाएको कार्यतालिकामा प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र एउटै पानामा छाप्ने गरी व्यवस्थापकीय प्राविधिक दृष्टिकोणले सरल हुने र छोटो समयमा त्यो गर्न सजिलो हुने भएकोले राजनीतिक दलहरूसँग समेत परामर्श गरेर, घनीभूत परामर्श गरेर त्यो कार्यतालिका, त्यो कार्यक्रम बनाएर गएका थियौँ।
सल्लाहमै गर्नुभयो तपाईँहरूले पहिला यो?
र त्यो सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको फैसलामा दुईटा मतपत्र छाप्नुपर्ने भन्ने आशयको आदेश प्राप्त भएको हो। र निर्वाचन आयोग एउटा संवैधानिक निकाय भएकोले विधि प्रक्रिया र सम्मानित अदालतको आदेश कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्दछ।
ठिक छ, कार्यान्वयन गर्दै अब फरक फरक मतपत्र पनि छापिसकिएको छ। अब पहिलाको त्यो मतपत्र त एउटै मतपत्र त अब काम लाग्ने भएन नि होइन, खेर गयो।
यसका दुई खण्डहरू छन्। समानुपातिक तर्फको मतपत्र एउटै पानामा छाप्ने गरी निर्णय भएको हो र त्यो काम सम्पन्न भइसकेको छ। सम्मानित अदालतले पनि त्यो छापिसकेको हुनाले समानुपातिक तर्फको हकमा केही गरिरहनु परेन भन्ने उल्लेख गरेको छ। र प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र
त्यो चाहिँ फरक फरक छाप्नु पर्यो। अब पहिला एउटै छाप्नु भएको थियो।
पर्यो र हामीले हाम्रो कार्यतालिका अनुसार त्यो हामीले छाप्न सुरु गरिसकेका थियौँ। कतिपय जिल्लाको छापी पनि सकिएका थियो।
यसमा नि थोरै रोकेँ, निर्वाचन आयोगले चाहिँ फरक फरक छाप्दाखेरि जनशक्ति व्यवस्थापन पनि अलिकति बढी नै गर्नुपर्ने भयो अनि मतपेटिकाहरू पनि बढी आवश्यक पर्छ। अलिकति यो लजिस्टिक अप्रोच छ नि, यो अलि हाम्रो कमजोर हुन जान्छ भन्ने खालको भनाइ आएको थियो निर्वाचन आयोगको। अब त्यो व्यवस्थापन हुन्छ?
निश्चितै रूपमा मैले यहाँलाई कार्ययोजना र कार्यतालिकाको विषय सुरुमा नै राख्नुपर्नेको कारण यही नै हो। हामीले निर्वाचन सम्पन्न गर्ने क्रममा मतपत्रको मात्रै विषय पूर्ण हुँदैन। मतपत्रको विषय एउटा सन्दर्भ हो, यसको छपाईको विषय एउटा सानो कम्पोनेन्ट हो। त्योसँग जोडिएर आउने अरू लजिस्टिक विषयहरू र त्यसको प्रक्रियागत विषयहरू र हामीले यो परिवर्तन गर्दाखेरि डे वानको एक्टिभिटी, निर्देशिकाहरू निर्माण गर्ने, नियमावली निर्माण गर्दाखेरि नै यी विषय उल्लेख भएर आएको हुन्छ।
अरू लजिस्टिक कुराहरूमा तपाईँलाई अप्ठ्यारो, आयोगलाई अप्ठ्यारो पर्छ भन्ने कुरा।
त्यसको सम्बन्धदेखि पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मतदाता शिक्षा, लजिस्टिक, जनशक्ति, प्रचार प्रसार लगायतका सम्पूर्ण प्रक्रियाहरू र निर्वाचनसँग सम्बन्धित सम्पूर्ण तालिमहरूमा हाम्रो फोकस हुने भनेको त सही तरिकाले कसरी मत सङ्केत गर्ने भन्ने विषय नै हो। धेरै जसो
यो लफडाले निर्वाचन आयोगलाई अलिकति डिस्ट्र्याक्ट पनि गर्यो।
निश्चितै रूपमा हामीले आफ्नो कार्यतालिकामा पुनर् परिमार्जन गर्दै र कतिपय क्रियाकलापहरूलाई स्थगित गर्दै पनि जानुपर्ने, पोस्टपोन गर्दै पनि जानुपर्ने अवस्था भएको छ। उदाहरणको लागि हामीले 11 गतेबाट तालिम दिएर 20,000 कार्यकर्ताहरू, मतदाता शिक्षा कार्यकर्ताहरू घर दैलोमा खटाउने भनेका थियौँ।
कार्यतालिका निर्वाचन आयोगको प्रभावित भइरहेको छ होइन समग्रमा भन्नुपर्दा।
निश्चितै रूपमा
अर्को नि जस्तो नि यो छुट्टा छुट्टै छाप्दा फेरि पर्ने समस्याहरू छ नि, अब त छुट्टा छुट्टै छाप्नु पर्ने नै भइसक्यो, सर्वोच्चको आदेशपछि छापिनै सकिएको छ। अब ती समस्याहरू चाहिँ के हल हुन्छ? अब त्यो लजिस्टिक कुराहरू तपाईँहरूले मिलाइसक्नु भएको छ, आयोगले हामीलाई अप्ठ्यारो हुन्छ छुट्टा छुट्टै छाप्दा भनेर आयोगले भनेको थियो नि निर्वाचन आयोगले,
आयोगले भनेको कुरा साँचो नै हो। प्राविधिक र व्यवस्थापकीय पक्षहरूको विश्लेषण गरेर नै त्यो भनिएको हो।
त्यो मिलिसक्यो अब।
तर हामी एउटा यस्तो परिस्थितिमा पऱ्यौँ कि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको कुनै विकल्प छैन र सम्मानित सर्वोच्च अदालतको आदेशको पालना गर्नुको विकल्प छैन, सबैले पालना गर्नुपर्छ। यो भएको हुनाले निर्वाचन आयोगले तत्कालै ब्याकअप प्लान अन्तर्गत के कसरी गर्न सकिन्छ भनेर सम्बन्धित सरोकारवालाहरू, खास गरी छपाईका विषयहरू, जनशक्तिका विषयहरू, मतदाता शिक्षाका विषयहरूमा एडजस्ट गर्नलाई निर्देशन दिएको छ। हामी त्यही काममा लागिरहेका छौँ।
अर्को चाहिँ निर्वाचन भन्ने बित्तिकै सँगसँगै आचार संहिता पनि जोडिएर आउँछ होइन। आचार संहिताको सवाललाई लिएर चाहिँ निर्वाचन आयोग प्रति अलिकति शङ्का आम मानिसहरूको धेरै नै देखिएको छ। किन भन्दा चुनाव हो, चुनावमा स्थानीय दलका नेता कार्यकर्ताहरूले सानोतिनो प्रचार प्रसार गर्दा आयोगले अवरुद्ध गर्ने वा भनौँ ध्यान आकर्षण गराउने, तर नि यही केन्द्रमा ठुला नेता देशका प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गर्दा आयोग सधैँ मौन बस्छ। सानालाई ऐन, ठुलालाई चयन। यो चाहिँ निर्वाचन आयोगले अहिलेको निर्वाचनमा चरितार्थ गर्यो भनेर आम मानिसको र राजनैतिक दलका नेता कार्यकर्ताको आरोप छ स्थानीय तहका। के भन्नुहुन्छ?
यहाँले उठाउनु भएको सन्दर्भ मुख्यतया निर्वाचन स्वच्छ, स्वतन्त्र र मर्यादित ढङ्गले सम्पन्न हुनुपर्दछ र आचार संहिताको पालना गरेर लोकतान्त्रिक निर्वाचन सम्पन्न गर्नुपर्दछ भन्ने सन्दर्भमा आएको हो।
मन्त्री थपघट, सचिवहरूको सरुवा बढुवा लगायतका विषयमा तपाईँहरू आँखा चिम्लिनुहुन्छ।
यो
स्थानीय नेता र कार्यकर्ताले अलिकति सानो झन्डा बोकेर हिँड्यो भने पनि आचार संहिता उल्लङ्घन भयो भन्नुहुन्छ। चुनाव हो, मानिसहरूलाई प्रचार गर्न मन लाग्छ, पम्पलेटको साइज ठुलो भयो भने तपाईँहरूले त्यहाँनिर अवरोध खडा गर्नुहुन्छ भन्ने कुराहरू आइरहेको छ कि?
यहाँले आम जनताको विषय नै उठाउनु भएको छ, यो ज्यादै महत्त्वपूर्ण छ। म अघि भन्दै गरेको थिएँ, यी सबै सन्दर्भहरू निर्वाचनलाई स्वच्छ बनाउनु पर्दछ भन्ने आम मानिसको ज्यादै महत्त्वपूर्ण र विचारणीय धारणा अन्तर्गत आएका हुन्। लोकतान्त्रिक निर्वाचनहरू निश्चितै रूपमा विश्वसनीय हुनुपर्दछ र मतदातालाई कुनै पनि प्रकारको अवाञ्छित प्रभाव पार्न नपारिकन निर्वाचन सम्पन्न गर्नुपर्दछ।
हो, त्यस्ता अवाञ्छित प्रभाव चाहिँ जिल्ला तहका स्थानीय नेता र कार्यकर्ताले भन्दा नि यही केन्द्रबाटै बढी सम्भावना हुन्छ नि होइन, त्यस्तो खालको प्रभाव पार्न सक्ने हैसियत त सचिवहरूको सरुवा बढुवा, मन्त्रीहरूको हेरफेर, त्यसले बढी असर गर्छ होला नि।
त्यसको लागि म वास्तवमा यसैमा आउँदै नै छु। यी सबै सन्दर्भहरूलाई उठाइएको हुनाले हामी निर्वाचन आयोग ज्यादै नै खुसी छ यो सन्दर्भमा। यहाँहरूले आवाज उठाउँदा, आम जनताले भनिदिँदा निर्वाचन आयोगलाई अझ बढी काम गर्न प्रेरणा मिलेको अवस्था र निर्वाचन आयोगले यी सबै विषयमा आफ्नो ध्यान पुर्याएको छ र यहाँले उठाउनु भएको आचार संहिता कार्यान्वयनको सन्दर्भमा निर्वाचन
ध्यान मात्रै पुर्याउनुहुन्छ, ध्यान आकर्षण मात्रै छ भन्नुहुन्छ, खै त कारवाही गरेको त देखिएको छैन। फेरि
निश्चितै रूपमा कारबाहीहरू भएका छन् र प्रतिनिधि सभा र
सानोतिनो साना नेता कार्यकर्तालाई मात्रै कारवाही गर्नुहुन्छ, ठुला ठुला कारवाही खै त?
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा करिब 1700 आचार संहितासँग सम्बन्धित उजुरीहरू, गुनासाहरू प्राप्त भएका छन् र यसको निर्वाचन आयोगले कारबाही किनारा गरेको छ।
त्यही त, झिना मसिना कुराहरू चाहिँ आयोगले देख्छ, ठुलो स्पष्ट रूपमा आचार संहिता उल्लङ्घन भएको चाहिँ देख्दैन भन्ने सवाल के?
र ज्यादै निर्वाचन आयोगलाई आचार संहितामा
सङ्ख्यामा भन्दा पनि कस्तो प्रवृत्तिको आचार संहिता उल्लङ्घनलाई तपाईँहरूले कारवाही गर्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ होला नि।
म यहाँलाई अलिकति राख्न चाहन्छु, यहाँको प्रश्नहरू धेरै नै थुप्रिसकेको छ। यसै सन्दर्भको सबैभन्दा पछिल्लो उदाहरण, हिजो मात्र निर्वाचन आयोगले राज्य कोषबाट हुने 10 अर्ब बराबरको खर्च सांसद विकास कोष अन्तर्गतको निर्वाचन क्षेत्र विकास कोष र पूर्वाधार विकास कोषको खर्च रोका राख्नलाई र निवर्तमान भइसक्नुभएका सभासदज्यूहरूले छनौट गर्नुभएको योजना रद्द गर्नलाई निर्देशन दिएको छ।
सांसद विकास कोषको।
यो ज्यादै महत्त्वपूर्ण विषय हो। यसबाट निर्वाचनमा पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न ठुलो सहयोग पुग्दछ र एक किसिमले भन्ने हो भने राज्य कोषको रकम सदुपयोग हुने दिशामा पनि यसले काम गर्दछ।
र यहाँले अलि पहिले उठाउनु भएको विषयमा निर्वाचन आयोगले आचार संहिताको सन्दर्भ भनेको विकास निर्माणको काममा अवरोध गर्ने अथवा सरकारी क्रियाकलापहरू र महत्त्वपूर्ण सरकारी काममा अवरोध गर्ने विषय होइन। निर्वाचनलाई स्वतन्त्र, स्वच्छ र मर्यादित ढङ्गले सम्पन्न गर्नको लागि आचार संहिता सबैले पालना गर्नुपर्दछ भन्ने विषय हो। नेपाल सरकार, माननीय मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू लगायत जुन जुन निकायबाट आचार संहिता उल्लङ्घन भएका छन् त्यसमा निर्वाचन आचार संहिता अन्तर्गत कारवाही भएको छ, कारवाही हुन्छ र निर्वाचन आयोगले शून्य सहनशीलताको नीति अन्तर्गत आचार संहिताको कारवाही अगाडि बढाइरहेको छ र बढाउँछ।
ठिक छ। आचार संहिता निर्वाचन आयोगले कसरी कार्यान्वयन गरिरहेको छ यो त छर्लङ्गै छ होइन, आगामी दिनमा अझै पनि प्रष्ट हुनेछ। त्यो विषयलाई थाँती राख्दै अब अर्को चाहिँ मतदाता शिक्षातर्फ जाउँ है। स्थानीय तहको निर्वाचनमा त बदर मतको सङ्ख्या धेरै नै थियो, अलिकति मतपत्र पनि झन्झटिलो ठुलो फराकिलो भएका कारणले गर्दा समस्या आयो भन्ने जस्तो कुरा थियो। यद्यपि यो पटक त अलिकति त्यत्रो भद्दा मतपत्र त नहोला, तर पनि नि मतदाता शिक्षा प्रभावकारी बनाउनको लागि भनेर आयोगले ठुलो धनराशि खर्च गरिरहेको छ, त्यो अनुरूपमा नतिजा आएको छैन। यो पटक केही सावधानी अपनाएको छ आयोगले?
मतदाता शिक्षाको अन्तिम प्रभाव भनेको बदर र सदर हुने मतबाट देखिने हो। निर्वाचन आयोगले जतिसुकै कार्यक्रम गरे पनि, अन्य सरकारवालाहरूले जे गरे पनि मत बदर हुने प्रतिशतमा यसको नतिजालाई मूल्याङ्कन गर्नुपर्दछ, गरिन्छ। स्थानीय तहको निर्वाचनमा विभिन्न कठिनाइका बावजुद पनि समग्र रूपमा बदर भएको मत भनेको 3.44% हो। निर्वाचन आयोगले कुनै एक मतै पनि बदर हुनु हुँदैन भन्ने मान्यता अन्तर्गत काम गर्दछ। किनभने मत बदर हुनु भनेको नागरिकले आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गर्नको लागि प्रयोग गर्ने टुल भनेको मतपत्र हो।
त्यो बुझियो। बदर मतको सङ्ख्या कम गर्नका लागि आयोगको रणनीति के छ?
त्यो एक मत पनि बदर हुनु हुँदैन भन्ने मान्यता अन्तर्गत आयोगले काम गरेको छ र यसपटक पनि हामीले घर दैलोमा मतदाता कार्यकर्ताहरू पठाउने लगायतका कामहरू गरेका छौँ। स्थानीय भाषाहरूमा मतदाता शिक्षा सामग्रीहरू स्थानीय एफएमहरूबाट स्थानीय भाषाहरूमा प्रसारण गर्ने काम पनि गरेका छौँ र अहिले पनि हामीले यसपटकको मतपत्रको हकमा पनि स्थानीय तहको निर्वाचनको मतपत्रको तुलनामा यो मतपत्र सजिलो हुने गरी व्यवस्थापन भएको हो। तथापि पछिल्लो समयमा हाम्रा कार्यक्रमको बीचमा नै केही संशोधनहरू भएका छन्। एउटा मतपत्रको ठाउँमा दुईटा मतपत्रहरू यी लगायत प्रक्रिया पनि आएका छन् र हामीले केही मतदाता शिक्षा सम्बन्धी कार्यक्रमलाई परिमार्जन गरेर जानुपर्ने अवस्था पनि भएको छ। तथापि यी सबै सन्दर्भहरूलाई म्यानेज गर्दै राजनीतिक दलहरूलाई समेत परिचालन गर्ने गरी यसपटक मतदाता शिक्षा कार्यक्रम बनाइएको छ। बृहत रूपमा नमुना मतदानको कार्यक्रमहरू स्थानीय तहसम्म जानेछन् र यसअघि हामीले प्रयोग गरेका विभिन्न विधिहरू पनि हामी प्रयोग गर्ने नै छौँ।
जस्तो यो मतदाता शिक्षाकै सवालमा कुरा गर्नुपर्दा नि मतदाता शिक्षा चाहिँ सदरमुकाम र सहर केन्द्रित मात्रै हुन्छन्, विशेष गरी दूरदराजसम्म, आखिरमा चाहिने त दूरदराजमा अलिकति बढी हो नि त होइन, त्यस्ता ठाउँमा पुगेको छैन मतदाता शिक्षा भन्ने एउटा गुनासो छ। अर्को चाहिँ के भन्दा निर्वाचन आयोगले मतदाता शिक्षाका विभिन्न प्रविधिहरू हुन्छ नि, जस्तो प्रचार प्रसारका शैलीहरू मुखैमा आएर मात्रै गर्छ, अलिकति अगाडि भयो भने स्थानीयले अलिकति मनन गर्ने पनि पाउँथे भन्ने खालको आम मानिसहरूले, त्यस्तो किन हुन्छ? ढिलो गरेर सुरु किन गर्नुहुन्छ तपाईँहरू?
यसको एउटा प्राविधिक कारण छ। ज्यादै तपाईँले महत्त्वपूर्ण रूपमा यो विषय उठाउनु भएको छ। मतदाता शिक्षालाई निरन्तर शिक्षाको रूपमा लैजानु पर्दछ भनेर कार्यक्रम त चलिरहेका छन्, तर खास गरी मतदान विशेष मतदाता शिक्षा भनेको निर्वाचनको समयमा नै सञ्चालन गर्ने हो, किनकि हामीले त्यसमा सही तरिकाले मत सङ्केत गर्ने विषयहरू सिकाउनु पर्दछ र त्यसको लागि मतपत्र लगायत सामग्रीहरू उत्पादन हुनुपर्ने, निर्देशिकाहरू तयार हुनुपर्ने हुन्छ र हामीले विभिन्न कानुनहरूको आधारमा यसको तर्जुमा गर्नुपर्दछ र हामीलाई सम्बन्धित निर्वाचनसँग प्रत्यक्ष सम्बन्ध राख्ने ऐनहरू कानुनहरू प्राप्त भएपछि यो सुरु हुन्छ र खास गरी निर्वाचनको कार्यतालिका जब प्रकाशन हुन्छ, निर्वाचन मिति घोषणा हुन्छ, तब यसको काम प्रारम्भ हुन्छ र कतिपय सन्दर्भमा बीचबीचमा कार्यतालिका र कार्यपद्धतिमा परिवर्तन आउने हुनाले प्रभाव पनि परेको छ। तथापि यी सबै विषयहरूलाई व्यवस्थित गर्दै प्रत्येक नागरिकको मतदाताको घर दैलोमा पुग्ने गरी निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम बनाएको छ। त्यसमा अलिकति परिमार्जन गर्नुपर्ने अवस्था हालै आएर सिर्जना भएको छ र हामी निश्चितै रूपमा मतदाता शिक्षाको ठुलो भाग मतपत्रसँग सम्बन्धित हुन्छ।
मतपत्रका कारणले गर्दा त्यो चाहिँ मैले भनेको अलिकति यो गुनासो छ नि, सहर केन्द्रित भयो, सदरमुकाम केन्द्रित मात्रै भयो भन्नेमा तपाईँ मान्नुहुन्छ यो गुनासोलाई?
मेरो अलिकति फरक बुझाइ छ। हामीले परिचालन गरेका मतदाता शिक्षा कार्यकर्ताहरू दुर्गममा ज्यादै प्रभावकारी हुनुभएको छ, ज्यादै महत्त्वपूर्ण नतिजा आएको छ।
तर सहर बजारमा उहाँहरूले पहुँच पाउनु भएको छैन। त्यसो भएको हुनाले निर्वाचन आयोगले सहर केन्द्रित मतदाता शिक्षाको लागि अलिकति IT base भएर केही कार्यक्रमहरू ल्याएको छ। सोसियल साइटहरूको प्रयोग गर्ने, मोबाइल एप्लिकेसनहरूको प्रयोग गर्ने र सञ्चार माध्यममा मतदाता शिक्षा सम्बन्धी सामग्री प्रसारण गर्नुपर्ने अवस्था भएको छ। जहाँसम्म हामीले घर घर परिचालन गरेका मतदाता शिक्षा कार्यकर्ताहरू जो ज्यादै भरपर्दो हुनुहुन्छ, उहाँहरूले ठुला सहरहरूमा प्रत्येक मतदातासँग एसेस नपाउने अवस्था हुँदो रहेछ विभिन्न कारणले। त्यसको लागि के गर्न सकिन्छ भनेर यसपटक हामीले फरक रणनीति अलिकति क्याम्पेन मोडलमा जाने गरी कार्यक्रम बनाएका छौँ।
फरक रणनीति चाहिँ सहरहरूमा अवलम्बन गरिरहनु भएको छ। ठिक छ। तपाईँ आयोग चाहिँ आफैमा कतिको सन्तुष्ट छ? जसरी निर्वाचन आज मतदाता शिक्षा कार्यक्रमहरू चलिरहेछन् नि, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? यो पटक के स्थानीय तहको निर्वाचनभन्दा फरक प्रकारका रणनीतिहरू अवलम्बन गरेको छ आयोगले कि उही नै हो?
निर्वाचन आयोग 100% मत सदर हुन्जेलसम्म सन्तुष्ट रहने ठाउँ हुँदैन। एउटा मतै बदर हुनु पनि निर्वाचन आयोगको लागि असन्तुष्टिको विषय हो, दुःखको विषय हो। तथापि हामीले आफ्नो कन्टेक्स्ट र
अघिल्लो दुई चरणको निर्वाचनलाई शिक्षा लिँदै केही थप रणनीति तर्जुमा गरेको छ आयोगले भन्ने प्रश्न।
निश्चितै रूपमा हामीले तेस्रो चरणको निर्वाचनसम्म आइपुग्दाखेरि राजनीतिक दलहरूका युवा कार्यकर्ताहरूलाई मतदाता शिक्षा अभियानमा सरिक गरायौँ, जो ज्यादै महत्त्वपूर्ण र उल्लेख्य उपलब्धिमूलक भएको हामीले पाएका छौँ। यसपटकको निर्वाचनमा पनि हामी उहाँहरूको साथ र सहयोग लिन्छौँ र उहाँहरूलाई पनि परिचालन गर्ने गरी अनुरोध गरेका छौँ। उहाँहरूलाई तालिम पनि दिन्छौँ र उहाँहरूले मत माग्न जाँदाखेरि, निर्वाचन अभियानमा जाँदाखेरि मत माग्ने मात्र होइन, यसरी भोट हाल्ने भन्ने तरिका पनि सिकाइदिन अनुरोध गर्ने गरी कार्यक्रम बनाएका छौँ।
अर्को प्रसङ्ग चाहिँ जस्तो ढकालजी, नेपालमा विकास निर्माणका कामहरू अत्यन्तै सुस्त गतिमा हुन्छन् होइन, वर्षौँ वर्षौँ दशकौँ लाग्छ विकास निर्माणका कामहरू र विकास हामीलाई कति चाहिएको छ भनेर त प्रत्येक नागरिकले महसुस गरिरहेकै कुरा हो। यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रममा रोक लगाउन आयोगले निर्देशन दिएको छ नि होइन। अहिले अब हामी कहाँ त अब यो चुनाव त वर्षैभरि जस्तो चलिरहने भयो, यो आयोगको निर्देशनले यो विकास निर्माणको कामलाई अलिकति ह्याम्पर गर्ने भयो, यसको लागि विकल्प केही खोज्न सकिन्थेन के हो?
निर्वाचन आयोगले
हामीलाई विकास पनि चाहिएको छ, आचार संहिता पनि उल्लङ्घन नहोस्, यो बिचको बाटो कतै केही हुन्थेन?
यहाँले सुरुमा नै यो प्रश्नको उत्तर राख्नुभएको छ। हामी लामो समयदेखि यी कार्यक्रमहरू गरिरहेका छौँ र त्यसको भनेको प्रक्रिया र विधिसम्मत निर्वाचनको मुखैमा मतदातालाई प्रभाव पार्ने किसिमले यो आएको हुनाले आयोगले रोक्नु परेको हो। र यी कार्य
त्यहाँ रेगुलेसन गर्न सकिन्थेन? त्यहाँ कुनै रोक्नु त विकल्प होइन होला नि होइन?
वास्तवमा निर्वाचन कानुनहरूले, निर्वाचन आचार संहिताले निर्वाचनको अवधिमा नयाँ कार्यक्रमहरू गर्न पाइँदैन भनेको छ। त्यो भन्नुको फन्डामेन्टल रिजन छ, प्रिन्सिपल छ। त्यो भनेको मतदातालाई प्रभाव पार्ने किसिमले विकास निर्माणका गतिविधिहरू म अथवा मेरो पार्टीको कारणबाट भएका हुन् भन्ने सन्दर्भमा यो आउँछ र अहिलेको सन्दर्भ अझ जटिल छ। निवर्तमान भइसक्नुभएका माननीय सभासदहरूले त्यही पूर्व हैसियतमा योजना छनौट गर्ने भन्ने विषय चुनावको सन्दर्भमा त त्यसो भएको हुनाले यसलाई निर्वाचन आयोगले रद्द गर्ने योजनाहरू र अब यो नयाँ सिस्टमबाट यसलाई करेक्सन गरौँ, फेरि अब आउने तत्कालै हुने निर्वाचनबाट निर्वाचित हुने पदाधिकारीहरूले त्यो काम गर्नुहुन्छ र अब हामीसँग ज्यादै कम समय छ।
यो त गलत भयो, यो 10 अर्ब भने रकम पनि ठुलै हो फेरि।
यसको मकसद भनेको विकास निर्माणको गतिलाई अवरुद्ध गर्ने होइन र निर्वाचनलाई स्वच्छ रूपले सम्पन्न गर्ने र मतदातालाई राज्य कोषको रकम प्रयोग गरेर प्रभावित नगराउने उद्देश्यले यो भएको हो।
ठिक छ, मेरो बुझाइ चाहिँ अलिकति विकास निर्माणको काम पनि अगाडि बढिरहँदा आयोगले र सम्बन्धित निकायले ध्यान दियो भने आचार संहिता उल्लङ्घन कसरी हुँदैन भनेर सँगसँगै प्यारलली लान सकिन्थ्यो कि भन्ने मात्रै मेरो बुझाइ। अर्को जस्तो मतपत्र छपाईको काम सुरु भइरहेको छ होइन, सिधा हेर्दाखेरि अरू के के कामहरू आयोगले गरिरहेको छ निर्वाचन सम्बन्धित, कसरी अगाडि बढिरहेको छ, तपाईँहरूको अलिकति दिनचर्या भनौँ न, आयोगको दिनचर्या कस्तो हुन्छ जानकारी दिनुहोस् न।
यो ज्यादै महत्त्वपूर्ण विषय छ। हामी अब निर्वाचनको 26 दिन मात्रै अगाडि छौँ। हामीले विभिन्न तयारीका कामहरू अगाडि बढाइसकेका छौँ। यसअघि नै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ र दोस्रो चरणमा निर्वाचन सम्पन्न हुने 45 जिल्लाका 128 निर्वाचन क्षेत्रहरूमा कार्तिकको 9 गते निर्वाचन केन्द्र, खास गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना भएका छन्। त्यहाँ चाहिने जनशक्तिहरू, लजिस्टिक व्यवस्था भइसकेको छ। निर्वाचन सामग्रीहरू हामी प्राप्तिको चरणमा छौँ र ढुवानी गरिरहेका छौँ। त्यस्तै गरी मतदाता शिक्षा कार्यक्रम पनि अब अलिकति परिमार्जन गरेर परिचालन गर्ने अवस्थामा छौँ। वास्तवमा हामीले 15 गतेबाट नै परिचालन गर्ने भनेका थियौँ। केही प्राविधिक कारणले, अघि छलफल गरेको विषय कारणले अब हामी 25 गतेबाट परिचालन गर्ने तालिम दिने कार्यक्रममा छौँ। त्यस्तै पर्यवेक्षकको सन्दर्भ छ, निर्वाचनमा सुरक्षाको सन्दर्भ छ, अनुगमन र मूल्याङ्कनको सन्दर्भ छ र आचार संहिताको विषय पनि छ। यी सबै विषयमा निर्वाचन आयोगले काम गरिरहेको छ र समानुपातिक निर्वाचनतर्फको हकमा भने राजनीतिक दलहरूबाट बन्द सूची हामीले प्राप्त गरिसकेका छौँ असोजको 29 गते। त्यसमा राजनीतिक दलहरूले आवश्यक संशोधन गर्ने इत्यादि काम सम्पन्न भइसकेका छन् र 17 गते अब हामी राजनीतिक दलको बन्द सूची सार्वजनिक गर्ने प्रक्रियामा छौँ। त्यसपछि अन्य केही प्रक्रिया बाँकी हुन्छ र त्यसको बन्द सूचीको अन्तिम प्रकाशन हामी मङ्सिरको 3 गते गर्दछौँ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नको लागि आवश्यक काममध्ये अधिकांश काम सम्पन्न गरिसकेको छ। केही कामहरू त्यस्ता छन् जो मतदान केन्द्रसँग सम्बन्धित छन्, ती कामहरू निश्चितै रूपमा बाँकी छन् र ती पछि हुने हुन्।
अब हामीले नि निर्वाचनहरू चरण चरणमा गरिरहेका छौँ नि होइन, प्रदेश र प्रतिनिधि सभाको पनि स्थानीय तह निर्वाचनको पनि। एक थरीको के आरोप छ भन्दा यति धेरै चरणमा गर्नुपर्ने थिएन, नेपाल त जनसङ्ख्याको हिसाबले पनि हामी सानै छौँ, एकै चरणमा नभए पनि योभन्दा कम चरणमा अलिकति यसलाई स्विङ गर्न सकिन्थ्यो, जसरी हामीले चरण चरण गरेका छौँ नि, त्यो चाहिँ आयोगले आफ्नै फाइदाको लागि गरेको हो, एउटै चरणमा पनि गर्न सकिन्थ्यो भन्ने आवाजहरू पनि आएको छ। तपाईँ के भन्नुहुन्छ, आयोगले आफ्नै फाइदा, कर्मचारीहरूलाई भत्ता लगायतका सेवाहरूका लागि चाहिँ एकै चरणमा गर्न सक्ने निर्वाचनलाई पनि चरण चरणमा गर्यो भन्ने आवाज आउँछ कि?
यसको अलिकति पृष्ठभूमि हेर्नुपर्दछ। निर्वाचन कुन मितिमा गर्ने भनेर आयोगले भन्ने होइन, नेपाल सरकारले भन्ने हो, नेपाल सरकारले तोकिदिएको मिति हो। र जहाँसम्म चरणबद्ध रूपमा गरेर कर्मचारीको बेनिफिटको विषय गरिएको छ, यो त्यति सान्दर्भिक मैले किन मान्दिनँ भने अहिलेको सन्दर्भमा 10 दिनको मात्रै फरक छ। त्यसो भएको हुनाले केही व्यवस्थापकीय सन्दर्भहरू छन् जो ज्यादै महत्त्वपूर्ण हुन्छन्, जस्तो कि हामीलाई अहिले यो कार्यतालिका परिवर्तन गर्नुपर्दा पनि 10 दिनको फरकले ठुलो राहत दिएको छ। त्यो पछिल्ला 10 दिनहरूमा हामीले त्यसैको आधारमा हामीले यो कार्यक्रमहरू एडजस्ट गर्न सक्ने अवस्थामा पुगेका हौँ। व्यवस्थापकीय र प्राविधिक दृष्टिकोणले यी विषयहरू महत्त्वपूर्ण हुन्छन्। तथापि नेपाल सरकारले निर्वाचन आयोग समेतको परामर्शमा तोक्ने मिति नै माने निर्वाचन हुने भएको हुनाले निर्वाचन आयोगको कारणले यस्ता चरणहरू हुने विषय होइन।
आयोग त एउटा छुट्टै निकाय हो नि त होइन, निर्वाचन आयोग एउटा निकाय हो, आयोग स्वतन्त्र हुनुपर्ने हो। तर राजनीतिक दलको छाया धेरै नै पर्यो आयोगमा, राजनीतिक दलहरूको सिधा परामर्शमा मात्रै आयोगले निर्णयहरू गरिरहेको छ। आयोगको निर्णय राजनीतिक दलहरूले मान्नुपर्ने हो नि त होइन, कि के हो कुरा? मैले बुझेको चाहिँ निर्वाचन आयोग स्वतन्त्र हुन्छ नि त, अलिक दलीय छाया बढी पर्यो निर्वाचन आयोगमा भन्ने आरोप पनि आउँछ, तपाईँ मान्नुहुन्छ?
यसलाई अलिक फरक ढङ्गले बुझ्नुपर्दछ। निर्वाचन आयोग स्वतन्त्र संवैधानिक निकाय हो, त्यसमा दुई मत रहेन, तर निश्चितै रूपमा त्यसरी नै निर्णय गरिरहेको छ।
उसले त्यसरी नै निर्णय गर्नु पर्थ्यो नि त।
तर कतिपय कानुनी व्यवस्थाहरू यस्तो राखिएको छ, सम्मानित संसदले बनाएको कानुनमा निर्वाचन आयोगको परामर्शमा सरकारले मिति तोक्ने भन्ने व्यवस्था गरिएको छ। अब
त्यहीँनिर त्रुटि छ नि होइन?
यो सन्दर्भमा निर्वाचन आयोगले त थप केही गर्न सकेन, सरकारले मागेको बखत परामर्श दिने सन्दर्भ भयो। त्यसो भएको हुनाले हामी सञ्चार माध्यमले पनि निर्वाचन आयोगले पनि,
निर्वाचन आयोगले सरकारलाई परामर्श दिन्छ वा सरकारको परामर्श वा सरकारको आज्ञा निर्वाचन आयोगले पालना गर्छ, के भइरहेछ अहिले?
मैले कानुनी विषयमा कुरा गरिरहेको छु र हामीले निर्वाचन कानुन बनाउने समयमा हामीले मात्र होइन, यहाँहरू सञ्चार जगतले पनि अन्य सरोकारवालाहरूले पनि आवधिक निर्वाचनको सुनिश्चितताको लागि निर्वाचन आयोगले निर्वाचनको मिति तोक्नु पाउनु पर्दछ भन्ने विषयमा पर्याप्त छलफल भएको हो, जानकारी गराइएको हो, अनुरोध गरिएको हो। तथापि विधि निर्माताहरूले विभिन्न दृष्टिकोणलाई समेत विचार गरेर हुन सक्दछ। सर्वोच्च निकाय संसद हो, त्यसमा बनेको कानुनमा त्यो भएको हुनाले त्यसमा त थप केही भन्ने अवस्था रहेन। र बाँकी सन्दर्भहरू छन्। निर्वाचन आयोगले स्वतन्त्रतापूर्वक काम गरिरहेको छ, संवैधानिक निकाय हो, दलीय छाया पर्ने भन्ने विषय
दलीय छाया परेको छैन। जस्तो निर्वाचन भनेको नि जनताका लागि हो नि त होइन, दलहरूका लागि नेताका लागि त निर्वाचन होइन, जनताका लागि हो नि त निर्वाचन। मूल त्यसको मर्म जनताले आफ्ना प्रतिनिधिहरू चुन्न पाउन्, जनताले आफ्ना एजेन्डाहरू स्थापित गराउन पाउन् भन्ने यो निर्वाचनको मुख्य प्रयोजन त्यो। तर जनतालाई केन्द्रमा नराखिकन दलहरूलाई, नेताहरूलाई, राजनीतिक दल र पार्टीहरूलाई केन्द्रमा राखेर निर्णयहरू गरियो भने हाम्रो जुन प्रयोजन थियो नि त्यो प्रयोजन प्राप्ति हुँदैन कि भन्ने आशंका मात्रै।
निर्वाचन आयोगले मुलुक र जनतालाई केन्द्रमा राखेर काम गर्दछ र निर्वाचन आयोगमा काम गर्ने सन्दर्भमा विभिन्न सरोकारवालाहरूसँग छलफल गर्नुपर्दछ। निर्वाचन आयोगले नेपाल सरकार, राजनीतिक दल लगायत नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय सबैसँग सहकार्य गरेर निर्वाचन सम्पन्न गराउने हो र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आफ्ना प्रयासहरूलाई केन्द्रित गर्ने हो। अहिलेको सन्दर्भ पनि त्यही हो। जहाँ जति विषय यहाँहरूले उठाउनु भएको छ, निर्वाचन आयोगको तर्फबाट म यी विषयहरूप्रति स्पष्ट ढङ्गले असहमति पनि राख्न चाहन्छु।
अन्तिममा मतदातासँग निर्वाचन आयोगको अपेक्षा के छ? दलहरूको त आफ्नै अपेक्षा होला, निर्वाचन आयोगको अपेक्षा के छ, के भन्न चाहनुहुन्छ?
निर्वाचन आयोगले मतदातालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्दछ। मतदाता मैत्री निर्वाचन प्रक्रियाहरू हामीले अवलम्बन गर्ने प्रयास गरेका छौँ। मतदाता परिचय पत्रहरू र यहाँहरूलाई मतदाता शिक्षा दिनको लागि हामीले कार्यकर्ताहरू घर घरमा खटाएका छौँ। उहाँहरूसँग अन्तर्क्रिया गरिदिनुहोस् र शान्तिपूर्ण ढङ्गले यी निर्वाचनहरूमा र निर्वाचनका प्रक्रियाहरूमा सहभागी भइदिन पनि अनुरोध गर्दछु। र एउटा मेरो अर्को छोटो अनुरोध के छ भने आचार संहिता पालना गर्नु मतदाताको पनि कर्तव्यभित्र पर्दछ। त्यसो भएको हुनाले जुन उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्नुहुन्छ उहाँहरूको सम्बन्धमा यहाँहरूले पुनर्विचार गरिदिनुहोस्। मत दिने सन्दर्भमा हामीले लोकतान्त्रिक निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुरा गरिरहेका छौँ र आचार संहिताको पालना नगर्ने यानि कि विधिको शासनको पालना नगर्ने उम्मेदवारलाई जिताएर कस्तो सुशासन हामी ल्याउन सक्दछौँ, यी विषयमा समेत ध्यान पुर्याएर शान्तिपूर्ण ढङ्गले निर्वाचन अभियानमा सहभागी हुने, निर्वाचनका प्रक्रियाहरूमा सहभागी हुने र मतदानमा सहभागी हुन म अनुरोध गर्दछु।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगको तयारी कसरी अगाडि बढिरहेको छ, आयोगको रणनीति के छ, यिनै विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।